नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरूलाई स्वागत छ। अहिले म साउथ सिक्किम बर्फुङ कन्स्टिट्युन्सीको एउटा गाउँमा आइपुगेको छु र यो साउथ सिक्किमको अन्तिम गाउँ भनेर हामीलाई जानकारी गराएको छ र यहाँ चाहिँ अब यो रोड पनि भर्खर स्याङ्सन भएको कुराहरू पनि हामीले जानिरहेका छौँ। र अहिले हामीसँग यहाँ हुनुहुन्छ यो गाउँको पञ्चायत लीला मंगर, एकदमै यङ हुनुहुन्छ र हामीले यहाँ आएर जानकारी पाउँदाखेरि यहाँ देख्दाखेरि यहाँ थुप्रै पञ्चायतहरू युवाहरू हुनुहुन्छ र उहाँले एउटा भिजन लिएर आफ्नो गाउँको निम्ति, आफ्नो क्षेत्रको निम्ति काम गरिरहेको पनि हामीले जानकारी पायौँ। र लीला मंगरबाट म जान्न चाहन्छु, विशेष गरी यो क्षेत्रमा अब हामी पनि तलबाट हिँडेर आयौँ, पुल रहेछ एउटा, पुल पनि एउटा अलिकति पुरानो रहेछ है, रिक्स पनि अब मानिसहरूलाई हिँड्नु, किनभने स्टुडेन्टहरू पनि हिँड्नुहुन्छ होला र तपाईँहरू एउटा भिजन बोकेर हिँडिरहनु भएको छ, केही न केही आफ्नो गाउँको लागि गरौँ भन्ने प्रकारले काम गरेको हामीले पनि पायौँ। के के त यो गाउँको निम्ति तपाईँहरूले सोचिरहनु भएको छ, के काम गरिरहेको छ र यो विशेष गरी यो कनेक्टिभिटीको लागि लिएर के भन्न चाहनुहुन्छ? यो हामीले सुन्यौँ कि रोड स्याङ्सन भएको छ भनेर, के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त तपाईँलाई thank you so much. यहाँनिर चाहिँ भर्खर 1 किलोमीटर यो चाहिँ बोरोङ फाम्ताङ जिपियुको चाहिँ सदा भन्ने जग्गा चाहिँ लास्ट जग्गा हो, जुन चाहिँ साउथको चाहिँ लास्ट जग्गा हो। यहाँ चाहिँ रोडहरू पनि अहिलेसम्म पुग्नु सकेको छैन र अहिले चाहिँ 1 किलोमीटर चाहिँ स्याङ्सन भइरहेको छ, त्यसको टेन्डरहरू पनि भइसकेको छ अलरेडी हो। अब चाहिँ यो रेनी सिजन सकेपछि चाहिँ हामीलाई चाँडै हुन्छ भन्ने एकदमै आशा राखेको छौँ। सरकारप्रति पनि हामीले एकदमै आशा राखेको छौँ। हामीले यहाँबाट चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ, एकदमै टाढो छ। हामीले अब बिमार नहुँदाखेरि त हामीलाई केही प्रब्लम हुँदैन त्यस्तो कि।
सबैभन्दा ठुलो चाहिँ बिमार।
हजुर, बिमारहरू हुँदा चाहिँ हामीले, म पनि यही बाटोबाट धाएर नै मैले यहाँ क्लास 8सम्म चाहिँ ट्राभल गरेरै पढेको हो। अन्त यहाँ हामीलाई के कुरामा चाहिँ बेसी प्रब्लम हुन्छ भनेदेखि बिमारहरू हुँदाखेरि एकदमै, मतलब अब डेलिभरीको सेसन टाइममा त्यस्तो हुँदाखेरि चाहिँ एकदम प्रब्लम हुन्छ। किन भन्दाखेरि अब मलाई पनि पुरा दुःख लाग्छ, मेरो बाबा पनि बिमार भएर यही बाटोबाटमै बित्नु भएको हो। हजुर हजुर, बाटोमै यहाँनिर बोकेर लाँदा लाँदै आधी बाटो यहाँ पर पुग्दाखेरि मेरो बाबा पनि बित्नु भएको।
बाटोमै बित्नु भएको।
त्यही भएर अब त्यही कुराहरू सब के भन्छ सोचेर चाहिँ म चाहिँ अब म गाउँको लागि के गर्छु भनेर अहिले अघि आएको छु।
यो पुल है, अब म पनि त्यो हिँडेर आएँ, अब हुनु त अब धेरै गाउँको मान्छेहरू हिँडिरहनु भएको रहेछ, तर हामी नयाँ आउनेलाई चाहिँ एक प्रकारले हिँड्दाखेरि पनि डर लाग्यो, अहिले भत्कि पो हाल्छ कि भन्ने एउटा डर हुँदो रहेछ कि। अन्त कतिको छिटो यो काम अझै जुन चाहिँ काम त यहाँ गभर्मेन्टबाट सुरु हुँदै रहेछ, कतिको छिटो भइदियोस् भन्ने लाग्छ तपाईँलाई?
हामीलाई त अब जुनै कुरा पनि एकदमै छिटो होस् भन्ने नै लाग्छ होइन। अब यो कुरा चाहिँ अब यहाँ चाहिँ पब्लिक चाहिँ दिनै पछि ट्राभल गर्नुपर्छ, विशेष त अब स्टुडेन्ट नानीहरूलाई है प्रब्लम हुन्छ। पुल चाहिँ एकदमै डरलाग्दो डेलिकेटै छ होइन। अब तपाईँहरूले पनि देखिहाल्नुभयो अघि नै है, एकदमै प्रब्लम छ पुलको चाहिँ। अब अरू त त्यस्तो त्यति साह्रो अब प्रब्लम त अब हामीलाई त प्रब्लमै भन्नुपर्दा त कति छ त प्रब्लम त कि। अब पुलको चाहिँ अहिले चाहिँ मेन हामीलाई जरुरत छ। अलरेडी स्याङ्सन त भइरहेको छ पुलको कि, तर अब जति सक्दो चाहिँ हामीलाई छिटो होस् भन्ने आशा राखेको छौँ।
बाटोको अरू के के कति पपुलेसन छ यो गाउँमा?
हामी यहाँनिर चाहिँ 250हरू छ पपुलेसन चाहिँ अहिले जुन चाहिँ।
पपुलेसन है, हुनु त यो गाउँ पहिला अर्को ठाउँमा सारिएको भन्ने कुराहरू, त्यही कारण पनि यो कनेक्टिभिटी हुनुमा अलिकति ढिलो भएको, किनभने सरकारले अलरेडी अर्को ठाउँमा सारेको भन्ने कुरा पनि छ नि त।
हजुर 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 हजुर, त्यही भएर। हजुर हजुर, यहाँदेखि चाहिँ उता 14 माइल राबुङ्ला साइड पर्छ, त्यहाँनिर चाहिँ सबैजना सिफ्टिङ गरेको। तर पनि के भन्छ पब्लिकहरू चाहिँ यता नै बसिरहेको छ अहिलेसम्म चाहिँ। उता चाहिँ आधी मात्रै सिफ्ट भएर बसेको छ, ज्यादा जस्तो चाहिँ यही गाउँमा छ, उहाँहरू चाहिँ यतै बस्नु भएको छ।
अरू के के यो गाउँमा त्यति पपुलेसनको निम्ति एकदमै आवश्यक गरिनुपर्ने, तपाईँ पञ्चायत हुनुहुन्छ नि त, रिप्रेजेन्टेटिभ हुनुहुन्छ नि त गाउँको, के गरिनुपर्छ यो गाउँको मानिसहरूलाई अझै उन्नति, उहाँलाई सुख दिनुको निम्ति भन्ने लाग्छ तपाईँलाई?
हजुर, म यहाँबाट के भन्न चाहन्छु भने चाहिँ पब्लिकहरूले चाहिँ के भन्नुहुन्छ भने जुन चाहिँ उहाँहरूको एकदमै आशा चाहिँ के छ भने जुन जुन अब हामीले विकासहरू गर्छौँ नि, जस्तै उनीहरूलाई घरहरू च्यादरहरू मागहरू हुन्छ नि, उहाँहरूले त्यो माग कहिले गर्नु हुँदैन। जसलाई पनि हामीलाई चाहिँ रोड चाहियो रोड चाहियो भनेर चाहिँ माग गर्नुहुन्छ, रोड मात्रै माग गर्नुहुन्छ।
रोड मात्रै माग्छ।
जुन चाहिँ त्यो हामीलाई घरहरू बनाउने पैसाले चाहिँ बरु सरकारलाई तपाईँहरूले भनेर त्यो पैसा चाहिँ रोडमा लगाइदिनुहोस् न भन्ने खालको पब्लिकहरूको डिमान्डहरू चाहिँ गर्नुभएको छ अहिलेसम्म चाहिँ पब्लिकहरूले चाहिँ।
स्कुल चाहिँ छ कि छैन यहाँ?
स्कुल चाहिँ छ, प्राइमेरी स्कुल छ।
प्राइमेरीबाट त्यहाँदेखि उयो चाहिँ जुनियर हाई स्कुल चाहिँ कहाँ पढ्नुपर्छ?
हजुर, फामताङ जानुपर्छ हामी चाहिँ।
कति हिँडेर जानुपर्ने?
हजुर हजुर, हिँडेरै जानु पऱ्यो, कति भने 3 घन्टाहरू जस्तो चाहिँ हामीले हिँडेर नै त्यहाँनिर अब स्कुल चाहिँ जानु पऱ्यो।
तपाईँ अब यङ हुनुहुन्छ है, धेरै सपना बुढापाका गाउँको मान्छेले तपाईँमाथि देख्नुहुन्छ नि त, तपाईँ एउटा नेतृत्वमा हुनुहुन्छ, के लाग्छ तपाईँको टर्ममा यो रोड बनियोस् भन्ने लाग्छ?
हजुर, अब मेरो थ्रोबाट चाहिँ म एकदमै अरू कुरा नगरे पनि म यो रोड चाहिँ पुऱ्याएरै छाड्छु भन्ने मलाई एकदमै आशा लागेको छ। म तर गर्ने नै वाला पनि छु।
तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको नाम?
म गर्जमान तामाङ, फामताम वार्डका पञ्चायत भाइस प्रेसिडेन्ट।
हजुर, के भन्न चाहनुहुन्छ उहाँले जुन कुराहरू राख्नुभयो नि गाउँको निम्ति यो सदा, किनभने उहाँ त त्यो ठाउँको हुनुहुन्छ, तपाईँले के देख्नुहुन्छ यो गाउँको निम्ति?
हजुर हजुर हजुर, सर्वप्रथम तपाईँलाई धन्यवाद। हाम्रो यो सदा फामताम चाहिँ एकदमै दुर्गम गाउँ हो। यसर्थ अघि हाम्रो प्रेसिडेन्ट म्याडमले भनिहाल्नुभयो, जुन जुन अब विशेष त हामीलाई यहाँनिर सदालाई चाहिँ रोडकै खाँचो छ। रोड भइदिए चाहिँ अति नै राम्रो हुनेछ। विशेष त बिमार दुखाइ बिमार लाग्दा अति नै दुःख लाग्दो हुन्छ। यहाँनिर डोको काटेर ल्याउनु पर्ने अवस्था छ अझै पनि। अनि पुल र यो रोड 1 किलोमिटर चाहिँ स्याङ्सन भएको छ। हाम्रो वर्तमान सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले हामीलाई हाम्रो सदा गाउँ यस्तो दुर्गम छ भनेर उहाँले स्याङ्सन गरिदिनु भएको छ। यसमा हामी सम्पूर्ण सदा फामतम गाउँवासीको तर्फबाट म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यो स्याङ्सन भयो, वर्क अर्डर पनि भइसकेको छ। यो अहिले यो रेनी सिजनले गर्दाखेरि अहिले यो कन्स्ट्रक्सन चाहिँ हुन सकेको छैन। अक्टोबरदेखि यो अब सुचारू रूपले चाँडै नै यो सुरु हुनेछ। यसको लागि हामी सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष कुरा जरुरी त हाम्रो सदालाई चाहिँ रोड नै हो। अनि स्कुल त दुःख सुख छ, प्राइमेरी स्कुल। रोड भइदिएपछि चाहिँ अब धेरै कुरामा राम्रै हुँदै जान्छ भन्ने लाग्छ हामीलाई।
रोड छ भने चाहिँ अब धेरै सबै कुरामा अब बेनिफिट हुन्छ। अब रोडै छैन पछि त मान्छेले त्यही त ठुलो कुरा हो, प्रब्लम फेस गर्नुपर्छ है। रोड चाहिँ हामीलाई एकदमै जरुरत छ। तर सरकारप्रति पनि हामी यही माग राख्न चाहन्छौँ, अब आउँदो दिन 1 किलोमिटर त अलरेडी स्याङ्सन भइसकेको छ, त्यहाँदेखि उता पनि 1 किलोमिटर एक्सटेन्सन भयो भने चाहिँ हामीलाई धेरै के भन्छ सजिलो हुन्छ जस्तो लाग्छ।
अझै पनि
अब सरकारप्रति चाहिँ यही माग राख्न चाहन्छु हामी ग्राम पञ्चायतभरि हजुर एकदमै आशा छौँ र अहिलेको सरकारले, वर्तमान सरकारले गरिदिनुहुन्छ भन्ने पनि हामीलाई एकदमै आशा लागेको छ।
आशावादी हुनुहुन्छ। Thank you so much. अरू केही एड गर्नु चाहनुहुन्छ गाउँको लागि?
Thank you so much
केही छ भने भनिराख्नुहोस्।
गाउँको लागि।
प्राय गाउँको विकासमा बेसिक त रोडभन्दा सँगसँगै बत्ती पानी पनि त हुन्छ नि त, पानी बत्तीको सुविधा चाहिँ कस्तो छ?
हजुर, पानी बत्तीहरूको त अहिले राम्रै छ, सबैजना भइरहेको छ। त्यही चाहिँ हामीलाई मेन चाहिएको चाहिँ रोडै हो। त्यहाँ चाहिँ एकदमै रोडको चाहिँ जरुरी छ हो। अहिलेको हाम्रो एमएलए सरले उहाँले पनि एकदम सपोर्ट गरिरहनु भएको छ यो रोडहरूको लागि। सदामा चाहिँ रोड पुग्नै पर्ने भन्ने उहाँको पनि एकदमै भिजन छ।
उहाँको पनि सोच हुन्छ।
हजुर।
Thank you so much. तपाईँले अहिले सुन्नुभयो, म एकदमै साउथ सिक्किमको अन्तिम गाउँ यो सदामा छु र उहाँहरूले भन्नुभयो यो स्याङ्सन भइसकेको छ। हुनु त यो अहिले रेनी सिजन भएकोले गर्दाखेरि यो रोडको काम कन्स्ट्रक्सनको काम सुरु भएको छैन र अझै उहाँ आशावादी हुनुहुन्छ। त्यो जुन चाहिँ 1 किलोमिटर स्याङ्सन भएको छ, अझै थप पनि गभर्मेन्टले त्यो काम गरिदिनुहुन्छ भन्ने यहाँ पञ्चायतको पहल र कोसिस पनि रहेको छ। र अवश्य नै यो जुन चाहिँ पुल हामी हिँडेर आयौँ त्यो अलिकति रिस्की नै हामीले पनि पायौँ र सक्दो जब यो कन्स्ट्रक्सन सुरु काम हुन्छ छिटो काम यो भइदियो भने यो गाउँलाई अझै सुविधा हुने हामीले पनि देखेका छौँ। र यस्ता अपडेट्सलाई हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।